पुरुष समूह 29 काँचा निकाल्न सफल भएका छन्। त्यसै गरी घोडा सारस टोलबाट 20वटा, त्यसै गरी इकोफेस्ट क्लबबाट 30वटा राम्रो खेल सञ्चालन भइरहेको छ। सिंहनाथ क्लब बी कावासोती 15
छाता उठाउन त लास्ट काम पऱ्यो यार। सञ्जय, हामीलाई पनि उठाइदिनु न छाता यार।
बाट 9वटा,
भएकै छोडिदिनु।
पोलेमा रहेको टिमहरू इकोफेस्ट क्लब 2 नम्बरमा आवाज थारू समूह, 3 नम्बरमा शान्ति युवा क्लब, 4 नम्बरमा कुमारवर्ती थारू युवा समूह, त्यसै गरी नवदीप युवा क्लब ए कावासोती 14 15 नम्बरमा, पोल बीमा र त्यसै गरी 14 नम्बरमा रहेको शान्ति सिर्जना विकास समूह देवचुली 1 गर्दुवा, त्यसै गरी 15मा रहेको सुनौलो किरण युवा क्लब कावासोती 14 हरवासी, त्यसै गरी 16मा रहेको
गर्न चाहन्छु। र सँगै ललितपुर जिल्ला गण्डकी प्रदेशको एउटा आधार इलाकाको रूपमा स्थापित भएको जिल्ला हो। यो जिल्ला।
काँचा माइनस जनएकता महिला समूह कावासोती 13 एकवटा काँचा, दुईवटा तिनवटा काँचा लौले दुईवटा।
सुनौली किरण युवा क्लबलाई कावासोती 14 हरुवासीलाई पनि तयारी अवस्थामा रहनको लागि म हार्दिक अनुरोध गर्दछु। सबैले कृपया ध्यान दिनुहोला, यहाँ 3वटा पोल भएको कारणले हामीले बारम्बार नाम वाचन गर्न यहाँ कठिन भइरहेको कारणले सबैले ध्यान दिनुहोला। त्यसै गरी 16 नम्बरमा टेङ्री युवा क्लब कावासोती 13 टेङ्रीलाई पनि तयारी अवस्थामा रहनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शान्ति युवा क्लब मध्यबिन्दु 7लाई पनि तयारी अवस्थामा रहनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी 18 नम्बरमा लौगाई युवा समाज कावासोती 11 लौगाईलाई पनि तयारी अवस्थामा रहनको लागि हार्दिक अनुरोध गर्दछु। यति भन्दै पोल बीमा अहिले मैले नाम वाचन गरेको सम्पूर्ण टिम खेलाडी साथीहरूलाई अगाडि तयारी अवस्थामा रहनको लागि हार्दिक अनुरोध गर्दै अहिले भने पालो रहेको छ थारू कल्याणकारी सभा हुप्सेकोट 1 बेलुवा छिटोभन्दा छिटो मैदानमा आउनको लागि म अनुरोध गर्दछु र यो पछि म फेरि पुनः वाचन गर्दै अब भने तयारी अवस्थामा सम्पूर्ण म फेरि पुनः वाचन गर्न चाहन्छु। थारू कल्याणकारी सभा हुप्सेकोट 1 बेलुवा। त्यसै गरी 14 नम्बरमा रहेको छ शान्ति सृजनशील देवचुली 1 गर्दुवा। त्यसै गरी 15 नम्बरमा रहेको छ सुनौली किरण कावासोती 14 हरुवासी। त्यसै गरी टेङ्री युवा क्लब 16 नम्बरमा, त्यसै गरी शान्ति युवा क्लब 17 नम्बरमा, त्यसै गरी 18मा लौगा युवा समाज तयारी अवस्थामा रहनको लागि म हार्दिक अनुरोध गर्दै थारू कल्याणकारी सभा हुप्सेकोट 1 बेलुवालाई म मैदानमा निमन्त्रण गर्न चाहन्छु। यदि उहाँ आउनुहुन्न भने हामीले लगत्तै शान्ति सृजनशील विकास समूहलाई हामी देवचुली 1 गर्दुवालाई हामीले खेल अगाडि बढाउन चाहन्छौँ। त्यसै गरी सम्पूर्ण खेल प्रेमीहरू साथीहरू तयारी अवस्थामा रहनको लागि म हार्दिक अनुरोध गर्दछु।
म यहाँ खेल दर्शकहरूलाई केही अनुरोध गर्न चाहे, यो मञ्चको अगाडितर्फ महिला दिदीबहिनीहरूले छातालाई अलिकता बन्द गरिदिनु होला, किनकि यो डिटिएम खबर र डिटिएम मिडियाबाट ब्रोडकास्ट भइरहेको छ। यो चाहिँ प्रत्यक्ष प्रसारण भइरहेको हुनाले तपाईँहरूले चाहिँ यो छाताले खेल प्रदर्शनलाई डिस्टर्ब गरिरहेको छ। मञ्चको जस्ट अगाडितर्फ उभिरहनुभएका दर्शक महिला दिदीबहिनीहरूलाई यो छाता बन्द गरिदिनु हुन र अलिकता बसेर खेललाई हेरिदिनुको निम्ति अनुरोध गर्न चाहन्छु। त्यो छाताले अलिकता खेल प्रदर्शनलाई डिस्टर्ब गरिरहेको छ। यताबाट मिडियाका साथीहरूले मिडिया कास्ट गरिरहनु भएको छ। प्लिज यो छातालाई बन्द गरिदिनु होला र अलिकता बसाइलाई व्यवस्थित गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
फेरि वचन वाचन गर्न चाहन्छु। थारू कल्याणकारी सभा हुप्सेकोट 1 बेलुवा हुनुहुन्न भने हामी लगत्तै 14 नम्बर शान्ति सृजनशील समूहमा हामी थारू कल्याणकारी सभा हुप्सेकोट 1 बेलुवा यहाँ मैदानमा हुनुहुन्न। त्यसै
यसपछि डढा देवी तगडा बढ्छिन्, हुँदैन देख्ने भने म मरे तगडा।
मैले यहाँ मैदानमा शान्ति सृजन विकास समूहलाई पनि देखेको छैन। त्यसै कारणले हामी यी 15 नम्बरमा सुनौलो किरण युवा क्लबलाई अगाडि बढाउन चाहन्छौँ। त्यसै गरी तयारी अवस्थामा टेङ्री युवा क्लब पनि रहेको छ, शान्ति युवा क्लब पनि तयारी अवस्थामा रहेको छ, लौकाई पनि तयारी अवस्थामा रहेको छ। त्यसै कारणले छिटोभन्दा छिटो अबको 1 मिनटमा शान्ति सृजनशील विकास समूह
भनेर सूचना आएको छ। दर्ता शुल्क पुरुषतर्फ रु 1500 तथा महिलातर्फ शुल्क रु 1000। र खेल सञ्चालन मिति 2082 भदौ 18 गते बिहान 9 बजे पर्सौनी बगैँचा। र यस खेल सम्बन्धी म यति नै जानकारी गराउन चाहे। र यसबिचमा हाम्रो यस खेल मैदानमा कृपया छाताले चाहिँ अलिकति असहज भएको, भिडियो बनाउन अलिकति गाह्रो भएकाले छाता चाहिँ कृपया राखिदिनु होला। र खेलाडी साथसाथै रेफ्री बाहेक अरू
यसपछिको खेल बर्मादेवी आमा समूह काउसोती 12 राजमन्दिर। यसपछिको खेल है बर्मादेवी आमा समूह काउसोती 12 राजमन्दिर तयारी हालतमा बसिदिनु होला।
टिकाराम सर त्यहाँ छाताहरू सबै हटाइदिनु होला।
छाता हटाउने मेरो हातमा।
भिडियो बनाउँदा पुरुषतर्फको खेल सबै छेकिएको छ छाताले गर्दा, त्यो हटाइदिनु हुन अनुरोध गर्न चाहन्छु त्यहाँ।
छाता हुने सर म्याडमहरू चाहिँ यो पूर्वतिर गइदिनु होला बरु, त्यही भएर यो अगाडिको छेकियो, त्यही भएर छाता ओढ्नै मन छ भने पूर्वतिर साइडमा गएर बसिदिनु होला। योभन्दा म धेरै के भनौँ र, सबैहरू बुझ्ने हुनुहुन्छ। कि त छाता बन्द गरिदिनुहोस् कि त पूर्वतिर गइदिनु।
र अब भने हामी सांस्कृतिक प्रस्तुति पनि जोड्न गइरहेका छौँ खेल सँगसँगै। थारू कल्याणकारी महिला समूह हुप्सेकोट 1 भेलुवाबाट र प्राविधिक रूपमा गीत पनि बनाइदिनु होला।
3 सेतो 17मा इन्द्र युवा क्लब काउसोती 14 त्रिवेणी। र यसैबीच हामी माझ केही सूचना आएको छ।
एउटा सूचना आएको छ, म भाषण गरेर सुनाउन चाहन्छु। मिति 2082 5 महिना 19 गते डायमन्ड युथ सोसाइटीले थारूहरूको परम्परागत भोदी खेल सञ्चालन गर्न लागेको हुँदा टिम दर्ता गरी खेलको शोभा बढाइदिनु हुन अनुरोध छ। अनुरोधक डायमन्ड युथ सोसाइटी कावासोती 12 राजमन्दिर। महिला र पुरुष दुवै तर्फको खेल खेलाइनेछ। सम्पर्क Nainaram Thanet 9817557762, Shyam Thanet 9811465990, Mahesh Khanal 9811528511।
यसपछिको खेल मुनाल महिला समूह मध्यबिन्दु 4 ए,
र त्यहाँ महिलातर्फको कोर्टमा चाहिँ छाता बन्द गरिदिनु होला, भिडियो खिच्न गाह्रो भयो, छाता बन्द गरिदिनु होला।
मुनाल महिला समूह मध्यबिन्दु 4 सेतो पानी। यसपछिको खेल
महिला कोर्टतर्फ एउटा छाता त्यहाँ खुलिरहेको छ, बन्द गरिदिनु होला। महिला कोर्टतर्फ एम्पायर बाहेकहरूले छाता बन्द गरिदिनु होला, भिडियो गर्न गाह्रो भएको छ। पोल ए 10 नम्बरमा तयारी अवस्थामा रहन नेसनल युथ क्लब कावासोती 12 गैरी, 10 नम्बरमा नेसनल युथ क्लब, 10 नम्बरमा नेसनल युथ क्लब, 10 नम्बरमा नेसनल युथ क्लब कावासोती 12 गैरी तयारी अवस्थामा रहनुहोला। 11 नम्बरमा लौगाई थारू समाज कावासोती 11, 11 नम्बरमा लौगाई थारू समाज कावासोती 11, पोल ए 12मा सहरा टोल समूह कावासोती 15 गोराड, 12मा सहरा टोल समूह कावासोती 15 गोराड। र यसै गरी पोल बीमा पनि तयारी अवस्थामा रहनको निम्ति म अनुरोध गर्न चाहन्छु। सुनौला किरण युवा क्लब कावासोती 14 हरुवासी, त्यसमा लगत्तै टेङ्गरी युवा क्लब कावासोती 13 टेङ्ग्री, शान्ति युवा क्लब मध्यबिन्दु 7, लौगाई थारू समाज कावासोती 11 लौगाई। 19मा पोल बी 19 साहसी युवा क्लब मध्यबिन्दु 15 भिटा, 20 केरुङ युवा क्लब कावासोती 14, 20 केरुङ युवा क्लब कावासोती 14, पोल बी। हामी थारू राष्ट्रिय सङ्ग्रहालय अध्ययन केन्द्रद्वारा अनन्त चतुर्दशी अनन्त पर्वको विशेष अवसरमा जिल्ला स्तरीय खुल्ला पुरुष तथा महिला भोदी प्रतियोगिता 82 हामी सञ्चालन गरिरहेका छौँ। आज मिति 2082 भदौ 13 गते शुक्रबारका दिन र यस कार्यक्रम यस खेललाई यहाँहरूले द्वितीय मिडियाबाट पनि प्रत्यक्ष देख्न सक्नुहुनेछ। पोल ए, पोल बी, मैले टिमहरूको नाम वाचन गरिरहेको छु, कृपया तयारी अवस्थामा रहनुहोला। यहाँहरूले सहजीकरण गरेसँगै हामीले यस कार्यक्रमलाई भव्य तथा ऐतिहासिक रूपमा सम्पन्न गर्न सक्छौँ।
एकर पाछा सितारा महिला समूह मध्यबिन्दु 7 चोरमारा। एकर पाछा सितारा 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 पाछा गोसाई बाबा गोई थारू महिला समूह हो। 24-20 नम्बरमा गोई महिला समूह। ओकर पाछा शेरगञ्ज झम्टा समूह।
हेलो, शान्ति युवा क्लब मध्यबिन्दु 7 तयारी अवस्थामा आगा ग्राउन्डमा आधेको लागि म अनुरोध गरेँ भने यदि नआयो भने हाम्रा 18 नम्बर लौगाई थारू युवा समाजके खेलाउके बाध्य हकमा ओकर सँगसँगै लगातार तयारी अवस्थामा रहेको लागि साहसी युवा क्लब मध्यबिन्दु सोसाइटी। उसले गरेको 23 नम्बरमा लौठा कुस्नार, उसले गरेको 24 नम्बरमा परसौनी युवा क्लब पोल बीमा तयारी अवस्थामा रहेको लागि हार्दिक अनुरोध म काठमा 5
सितारा महिला समूह चोरमारा मध्यबिन्दु 7, मध्यबिन्दु 7 सितारा तयारी अवस्थामा सितारा मध्यबिन्दु 7। एकर पाछा गोई थारू महिला समूह ओकर शेरगञ्ज झम्टा समूह।
हमार यहाँ पुरुषतर्फ ए पोलमा हमार चाहिँ 36 टिम बढाइ 12 टिम रनिङ बढाइ यहाँ।
केटा फालिदिए यार।
हाम्रो कार्यक्रमलाई सम्पन्न सफल गर्नको निम्ति ठाकस कावासोती नगर समितिद्वारा 5 कार्टुन पानी उपलब्ध भएको जानकारी गराउन चाहन्छु र उहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र यसै बिचमा पूर्व उद्घोष भएसँगै हाम्रो सङ्ग्रहालय समितिका समग्र पदाधिकारी लगायत सल्लाहकार टिमका